पूर्ण खेलमा समूह डी को अर्जेन्टिनाले नाइजेरियामाथि उत्कृष्ट जित निकाल्दै अन्तिम 16मा स्थान बनाएको छ। जित्नै पर्ने दबावमा रहेको अर्जेन्टिनाले नाइजेरियालाई 2-1 ले हराएको थियो। अर्जेन्टिनाका लागि लियोनल मेसी र मार्को रोजेलले गोल गर्नुभयो। नाइजेरियाका लागि मोसेसले एक गोल फर्काउनु भएको थियो। त्यस्तै समूह डीकै अर्को खेलमा क्रोएसिया विजयी भएको छ। क्रोएसियाले आइसल्यान्डलाई 2-1 गोल अन्तरले नै पराजित गर्यो। यो सँगै समूह डीबाट क्रोएसिया समूह विजेता र अर्जेन्टिना उपविजेता बन्दै अन्तिम 16मा पुगेका छन्। विश्वकप फुटबलकै समूह सीको अन्तिम खेलमा फ्रान्स र डेनमार्क गोल रहित बराबरीमा रोकिएका छन्। अर्को खेलमा पेरूले अस्ट्रेलियालाई 2-0 ले हराएको छ। पेरूसँग हारेसँगै अस्ट्रेलिया भने प्रतियोगिताबाट बाहिरिएको छ। फ्रान्स र डेनमार्क बीचको गोलरहित बराबरीमा सकिएको खेल यस विश्वकपको यो पहिलो गोलरहित बराबरी पनि हो। यी नतिजासँगै फ्रान्स समूह विजेता र डेनमार्क उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गरेका छन्। यसैबीच विश्वकप फुटबलमा आज समूह ई र एफ को अन्तिम 4 खेलहरू हुँदैछन्। नेपाली समय अनुसार 8:45मा हुने खेलमा दक्षिण कोरिया र पूर्व विजेता जर्मनी तथा मेक्सिको र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह ई अन्तर्गतका खेलमा सर्बिया र ब्राजिल तथा स्विजरल्याण्ड र कोस्टारिका बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ।